धन्यवाद दिन्छु येशू, तपाईँको हातमा राख्दछौँ पुरै तपाईँको अभिषेक। ओ जसले सारा मनले सारा हृदयले आज ताली बजाउनु हुनेछ, त्यस कहाँ तपाईँ आउनुहोस्, त्यस कहाँ भेट्नुहोस्, उहाँका समस्याहरू तपाईँले लिनुहोस्। ओ जसले जोरले कराएर आँसु बगाउँदै तपाईँलाई खोज्छ, आज त्यो व्यक्तिको प्रार्थना तपाईँले सुन्नुहोस्, त्यो व्यक्तिको समस्या आज तपाईँले हटाइदिनुहोस्। यही मेरो प्रार्थना छ मेरा प्रभु। हो तपाईँलाई खोज्ने आत्मा, तपाईँलाई प्रभु रोज्ने आत्मा, तपाईँलाई पुकारा गर्ने आत्मा दिनुहोस्, तपाईँको प्रशंसा गर्ने आत्मा दिनुहोस्। धन्यवाद दिन्छु येशू। ओ सुरुदेखि अन्तिमसम्म पवित्र आत्माको आगोमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सत्यतामा हामी तपाईँको आराधना गर्नका लागि त्यो स्वर्गीय आत्मा खड्याउनुहोस्। ओ स्वर्गदूतहरू हाम्रो वरिपरि आएर हामीलाई सहायता गर्नुभयो। बल दिनुहोस्, शक्ति दिनुहोस्, आवाजहरू खोलिदिनुहोस्, गलाहरू खोलिदिनुहोस् र हामी तपाईँको आराधना गर्न सकौँ येशूको नाउँमा। हालेलुया। धन्यवाद दिन्छौँ येशू। सबै प्रशंसा, सबै आराधना तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन। हालेलुया। मण्डली गस्पल एसेम्बली हात उचाल्नुहोस् त। हालेलुया। हात उचालेर हल्लाउनुहोस्। यो हप्ताभरि हामी परमेश्वरको आफ्नो आफ्नो घरमा रह्यौँ, तर आज बिहानी जीवित परमेश्वरको वेदीमा छौँ। हामी हात उचालेर ताली बजाएर परमेश्वरको प्रशंसा गर्नेछौँ। ओ पवित्र आत्मा परमेश्वर हाम्रो बीचमा विराजमान हुनुहुन्छ र तपाईँलाई परमेश्वरको घरमा स्वागत छ। पवित्र आत्मा आज तपाईँसँग बातचित गर्नुहुनेछ। तपाईँको समस्या उहाँले लिनुहुनेछ। के तयार हुनुहुन्छ उहाँलाई दिनका लागि? आफ्नो बोझा परमेश्वरलाई दिनका लागि तयार हुनुहुन्छ? उहाँले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। के त्यो विश्राम पाउन चाहनुहुन्छ? विश्राम दिने मान्छे, पाउने मान्छे ताली जोरले बजाउनु पर्छ, जोरले गाउनु पर्छ, उफ्रन पर्छ, नाच्न पर्छ। अनि पवित्र आत्मा दाउद जस्तै जब तपाईँ र मैले उहाँलाई खोज्छौँ, परमेश्वरको आत्मा तपाईँ मेरो भित्र आउनुहुनेछ। प्रभुलाई धन्यवाद होस्। सबैलाई येशूको नाउँमा जय मसीह छ। हालेलुया। उत्साहित हुनुहुन्छ? हामी कोरस उभिएर नै गाउनेछौँ। दाउदको आत्मा तपाईँ र मेरो जीवनमा आएको होस्। दाउद जस्तै हामी नाच्नेछौँ, गाउनेछौँ, ताली बजाउनेछौँ, उफ्रिनेछौँ, नाच्नेछौँ। आमेन। तयार हुनुहुन्छ? जसरी परमेश्वरले दाउदलाई गोठालोबाट राजा बनाउनु भयो, औ तपाईँ र मलाई गरिबबाट माथिल्लो स्तरमा ल्याउन चाहनुहुन्छ। यदि दाउद जस्तै तपाईँले ताली बजाउनु भयो भने, दाउद जस्तै गाउनु भयो भने, दाउद जस्तै नाच्नु भयो भने, दाउद जस्तै गाउनु भयो भने, तयार हुनुहुन्छ मण्डली? जोरले तयार हुनुहुन्छ भने हात उचालेर हालेलुया भन्नुहोस्। तयार छु भन्नुहोस्, तयार छु भन्नुहोस्। बोल्नलाई नडराउनुहोस्, अल्छी नगर्नुहोस्। हामी 134 नम्बरको कोरस गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी। हालेलुया। ओ यस लर्ड। सबैजना हल्लिँदै, नाच्दै, उफ्रँदै, ताली बजाउँदै। My Lord.
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला,
बातको भेटी लिएर परमेश्वरको वेदीमा प्रभुका जनहरू आउनु भएको छ। पवित्र आत्मा तपाईँ र मेरो भेटी उहाँले ग्रहण गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई शक्तिशाली जाति बनाउन चाहन्छु। हालेलुया। शक्तिशाली जाति परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनु भएको छ। 106 नम्बरको कोरस। ओ हालेलुया। म बनाउँदैछु शक्तिशाली जाति। Thank you Lord. मलाई शक्तिशाली जाति बनाउनुहोस् प्रभु। ओ कमजोर जाति होइन, बलियो शक्तिशाली।
म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बनेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना। हो, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना। हो, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बनेछ यो देशमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाए। हो, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा।
ओ हालेलुया, हालेलुया। ओ परमेश्वरले हामीलाई शक्तिशाली जाति बनाउनु भएको छ। आमेन, हालेलुया। प्रभुलाई एउटै मन भएको मण्डली परमेश्वरले बनाउन चाहनुभएको छ। जब हामी यो गस्पल एसेम्ब्ली एउटै मनका भएर जब हामी परमेश्वरसँग माग्छौँ, जुन पनि कुरा परमेश्वरले दिनुभएको छ र दिनुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। आफ्नो स्थानमा बस्नुहोस् प्रभुका जनहरू। हामी 251 नम्बरको भजन गाएर प्रभुको महिमा गर्नेछौँ। लर्ड जिजस, ओ आउनुहोस्, हाम्रो आउभाउमा आउनुहोस्, हाम्रो बोलीमा आउनुहोस्, ओ हाम्रो तालीबाट उचालिनुहोस्। होली गड, पवित्र आत्माको शक्तिमा आउनुहोस्, पवित्र आत्माको आगोमा आउनुहोस्। होली स्पिरिट,
जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको
आनन्दित भएर आफ्नो आवाज खोलेर
प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ। हे ख्रीष्ट लोगो जाग, पापमय जीवनलाई त्याग। हे ख्रीष्ट लोगो जाग, पापमय जीवनलाई त्याग। स्वर्गीय आशिष माग, प्रभुको निम्ति जाग। स्वर्गीय आशिष माग, प्रभुको निम्ति जाग। जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ। करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा। करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा। प्रभु कहाँ हामी जाउँ, प्रभुको स्तुति गाउँ। प्रभु कहाँ हामी जाउँ, प्रभुको स्तुति गाउँ। जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ। ओ प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ।
हालेलुया। प्रभुका जनहरू, भजनकर्ताले यहाँ भजनमा लेखेका छन्, यो जीवनको केही पनि भरोसा छैन, आज छ भोलि छैन। यो दुई दिनको जिन्दगीमा तपाईँ र मैले बुद्धिमा घमण्ड गर्यौँ भने तपाईँ र मेरो बुद्धि व्यर्थ हुनेछ। धनमा हामी घमण्ड गर्यौँ भने हाम्रो धनले पनि परमेश्वर कहाँ हामीलाई पुर्याउन सक्दैन। हामी विद्या बुद्धिमा विद्यामा घमण्ड गर्यौँ भने, आफ्नो पढाइ लेखाइमा घमण्ड गर्यौँ भने प्रिय प्रभुका पढाइले पनि तपाईँ र मलाई परमेश्वरको घरमा हामीलाई लैजान सक्दैन। त्यस कारणले आफूले आफूलाई जाँच्नुहोला। आफ्नो जीवनमा भएका घमण्डहरूलाई फालेर, आफ्नो जीवनमा भएका सबै अल्छीपनाहरू, सबै फोहोर कुराहरू त्याग्दै परमेश्वरमा जागा भएर अगाडि बढ्नका लागि यो भजनले तपाईँ र मलाई उत्साह दिएको छ। आमेन, हालेलुया। त्यस कारणले हे ख्रिस्तीय जन हो, जागा, आफ्नो पापमय जीवनलाई त्याग्नुहोस्। पापको जीवनलाई फाल्दै जागा भएर प्रार्थनामा, वचनमा, सेवामा, सङ्गतिमा आफ्नो मन लगाउनु भयो भने पवित्र आत्मा परमेश्वरको घरमा हामी बास गर्नेछौँ। सधैँ सधैँ अनन्त अनन्त जीवनसम्म हामी रहनेछौँ। प्रभुलाई धन्यवाद होस् र 275 नम्बरको भजन गाउँदै प्रभुको महिमा गर्नेछौँ। जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो। आज धेरै आत्माहरू मनहरू जोडी तोडिनेछन्। हालेलुया, लर्ड जीसस, हालेलुया। मेरा परमेश्वर।
जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो, वा ख्रीष्टले किन छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन कसरी बचाउने विश्वास दिए उनले, वा उनको वचन पत्याउँदा मनमा शान्ति पाए। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन कसरी आत्माले जगदोषी ठहर्याउँछन् वा वचनद्वारा येशूलाई प्रकट गराउँदछन्। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन के आइपर्नेछ म मर्नु भन्दा अघि, के हुन्छ मलाई दुःख वा सुख, तृप्ति वा गरिबी। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन म कहिले कहाँ येशू फेरि आउला, कि मरेपछि भेटौँला कि भेटु आकाशमा। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ।
हालेलुया। प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ र मैले जुन कुरा प्रभुलाई सुम्पेका छौँ त्यो सुरक्षित छ प्रभुका जनहरू। हालेलुया। उहाँको लागि तपाईँले आँसु बगाउनु भएको छ भने उहाँले आफ्नो हत्केलामा तपाईँको आँसु राख्नु भएको छ प्रभुका जनहरू। तपाईँ र मैले बिहानीको प्रार्थना प्रभुलाई दिनुभएको छ भने पनि त्यो समय खेर गएको छैन, उहाँले गिन्ती गरेर राख्नु भएको छ। सबै थोक तपाईँले हामीलाई दिनुभयो, तर हामी आज के दिन सक्छौँ र परमेश्वर? आफ्नो भेटी उठाएर भन्नुहोस्, परमेश्वर यो भेटीलाई ग्रहण गरिदिनुहोस्। ओ येशू, हालेलुया। ओ पवित्र आत्मा परमेश्वर, आज तपाईँका छोराछोरीको भेटीलाई ग्रहण गरिदिनुहोस्। ओ येशूको नाउँमा तपाईँले आशिष दिनुहोस्। यो भेटी तपाईँको राज्यमा तपाईँका छोराछोरीले छर्दै हुनुहुन्छ। प्रभु तपाईँको वेदीमा ल्याउनु भएको छ, यसलाई 10 गुणा आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। 60 गुणा आशिष दिनुहोस्, 100 गुणा आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। उहाँको घरमा, उहाँको फ्यामिलीमा, उहाँको छोराछोरीमा, उहाँको गाईबस्तुमा, भेडा बाख्रामा, उहाँको नोकरीमा, व्यवसायमा, पेसामा उन्नति र आशिषको ढोका खोलिदिनुहोस्। उहाँका बारीमा फलेका फलफुलमा आशिष दिनुहोस्। उहाँका खेतबालीमा भएका अन्नबालीमा, भकारीहरूमा तपाईँले आशिष दिनुहोस्। धन्यवाद येशू, तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको पवित्र उच्च नाउँमा, आमेन। साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ।
साँचो आराधना लिनुमा भन्दा दिनुमा असल छ। उहाँलाई हृदयबाट दिनुहोस्, आफ्नो मुख खोलेर दिनुहोस्, आफ्नो हृदयबाटको धन्यवाद दिनुहोस्।
साँचो आराधनाले येशू,
लर्ड जीसस, साँचो आराधना।
मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नु भन्दा छर्नुमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ,
दिइसक्नु भएको छ भने हात उचालेर माथि।
बटुल्नु भन्दा छर्नुमा असल छ।
ओ
यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको।
दिइसक्नु भएको छ भने हात उचालेर माथि, हात उचालेर यही हो आराधना।
साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु।
यस, कोही भेटी दिनलाई छुट्नु भएको छ भने कृपया हात उठाउन सक्नुहुन्छ। हामी दशांश भेटीहरू ल्याएर प्रभुको घरमा आएका छौँ। परमेश्वरले तपाईँ र मेरो भेटी ग्रहण गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। साँचो आराधना के हो तपाईँ र मैले बुझ्न पर्छ प्रभुका जनहरू। जब तपाईँ र म टोडिन्छौँ, जब तपाईँ र मेरो हृदय टोडिन्छ, तब त्यो हृदय साँचो आराधना। यही परमेश्वरले चाहनु भएको छ तपाईँ र मेरो जीवनमा। सधैँ टोडिनुपर्छ। सधैँ तपाईँ र मेरो हृदय परमेश्वरको लागि टोडियो भने त्यो सुगन्धित धूप जस्तै परमेश्वरको अगाडि जानेछ। हालेलुया। त्यो साँचो आराधना गर्नलाई तयार हुनुहुन्छ? आफ्नो स्थानमा उभिनुहोस्, आफ्नो स्थानमा उभिनुहोस्, आफ्नो आँखा बन्द गर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभुले चाहिएको आराधना म आज दिनेछु। तपाईँले मन पराउने आराधना म दिन चाहन्छु प्रभु। आफूले आफूलाई भन्नुहोस्, परमेश्वरसँग भन्नुहोस्, आज म तपाईँलाई मेरो हृदय साँचो आराधना दिन चाहन्छु। जब हृदय तोडिन्न, तपाईँ र मेरो हृदय त्यो साँचो आराधना। Oh yes Lord. ओ गाउँदै, ताली बजाउँदै, परमेश्वरको महिमा गर्दै, हो रा।
होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू
पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा, तपाईलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको नाउँलाई उचाल्दछु।
Yes, Jesus.
ओ जीसस, हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। ओ पवित्र परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछु। ओ राजाहरूका राजा, तपाईँलाई धन्यवाद दिन्छु। प्रभुहरूका प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। ओ तपाईँको समीपमा तपाईँको नाउँलाई उचाल्दछौँ।
Oh,
हामी राजा घोषणा गर्दछौँ तपाईँलाई।
उचालिनुहोस् येशूलाई महिमा हो,
ओ जीवनको दाता तपाईँ हुनुहुन्छ। हाम्रो उद्धारकर्ता येशू, तपाईँलाई धन्यवाद।
जय जयकार
पापको क्षमा गर्ने येशू, तपाईँलाई धन्यवाद। ओ रोगीका रोगहरू हरण गर्ने येशू, तपाईँलाई धन्यवाद दिन्छु। ओ जीसस,
तपाईँको
आफ्नो आवाज खोलेर प्रभुका जनहरू
म माथि चम्काउनु हो,
मुख खोलेर भन्नुहोस्, तपाईँको मुहार
तपाईँको सुन्दरताले
सुन्दरताले,
मेरो जीवन ढाक्नु हो,
सारा हृदयले भन्नुहोस्, गाउनुहोस्।
तपाईँको मुहार म माथि चम्काउनु हो,
उहाँ तपाईँको मुहारलाई चम्काउँदै हुनुहुन्छ।
तपाईँको सुन्दरताले
ओ यस ल, ओ
मेरो जीवन ढाक्नु हो,
ओ उहाँको सुन्दरताले ढाक्दै हुनुहुन्छ तपाईँलाई।
तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु हो,
ओ येशू जस्तै तपाईँलाई बनाउन चाहनु भएको छ।
तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु हो, तपाईँको मुहार।
ओ आवाज खोलेर,
हात उचाल्दै भनेको साँचो हृदयले म माथि चम्काउनु हो, साँचो यस लर्ड, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, मेरो जीवन ढाक्नुहोस्। हृदयको अन्तस्करणबाट तपाईँको मुहार म माथि चम्काउनु हो, तपाईँको सुन्दरताले, तपाईँको सुन्दरताले, ओ यस जिजस, मेरो जीवन ढाक्नु हो। हे तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु हो, ओ तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु हो, तपाईँ जस्तै मलाई बनाउनु। साँचो अन्तस्करणबाट भनेछ येशूलाई, तपाईँ जस्तै मलाई बनाउनु हो, ओ येशू, तपाईँ जस्तै मलाई बनाउनु हो।
ओ यस, हालेलुया।
तपाईँ जस्तै ओ मलाई बनाउनुहोस् येशू, ओ तपाईँको नजिक ल्याउनुहोस् येशू, जस्तै मलाई बनाउनुहोस् येशू, ओ येशू,
ओ येशू, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै आफ्नो छोराछोरीलाई बनाउनुहोस्, जसले आफ्नो मुख खोलेर गाउनु भएको छ।
तपाईँ जस्तै मलाई तपाईँको नजिक डोर्याउनुहोस् येशू, प्रेमले भर्नुहोस् येशू, तपाईँको आत्माले भर्नुहोस् येशू।
तपाईँ जस्तै मलाई बनाउनुहोस्, उहाँलाई तपाईँको जस्तै बनाउनुहोस्, तपाईँको हृदय जस्तै हृदय खन्याउनुहोस्, उहाँहरूको मन तपाईँ जस्तो मन राखिदिनुहोस्।
हालेलुया, हालेलुया। Thank you Jesus. धन्यवाद येशू, ओ धन्यवाद येशू, धन्यवाद येशू।
भर्नुहोस् पवित्र आत्मा, तपाईँको मनले भर्नुहोस्, तपाईँको आनी बानीले भर्नुहोस् तपाईँका छोराछोरीलाई, तपाईँको अभिषेक।
तपाईँलाई महिमा चढाउँदछु, तपाईँको भर्नुहोस्, प्रेमले भर्नुहोस्,
लर्ड जीसस, हालेलुया।
तपाईँको प्रेमले भर्नुहोस्। ओ येशू,
तपाईँ जस्तै तपाईँको मुहार उहाँहरूमाथि चम्काउनुहोस्।
ओ येशू, तपाईँ कोही छैन येशू, तपाईँको नजिक।
Holy Spirit, hallelujah, hallelujah.
ओ येशू,
उहाँको आत्मा तपाईँ र मेरो बीचमा घुम्दै हुनुहुन्छ। ओ त्यो हृदयभित्र उहाँ आउन चाहनुहुन्छ जुन हृदयले उहाँलाई खोजिरहेको छ, जुन हृदयले उहाँको लागि आफ्नो हृदयको ढोका खोलिएको छ, त्यो हृदयभित्र उहाँ आउन चाहनुहुन्छ। त्यो हृदयमा उहाँले आफ्नो मन हाल्न चाहनुहुन्छ, आफ्नो आत्मा खन्याउन चाहनुभएको छ।
हालेलुया येशू, ओ तपाईँ जस्तो कोही छैन,
Lord Jesus, hallelujah. प्रभु, म तपाईँको लागि मेरो हृदय खोल्छु।
तपाईँ जस्तो ओ येशू।
आउनुहोस् येशू, तपाईँ जस्तै मलाई बनाउनुहोस्। हामी शान्त हुनेछौँ यो बेला, हामी शान्त हुनेछौँ। उहाँको मुहार आज तपाईँ र मेरो जीवनमा उहाँले चम्काउन चाहनुहुन्छ। उहाँको मुहार तपाईँको हृदयमा चम्किन दिन चाहनुहुन्छ भने आफ्नो हात माथि उचाल्नुहोस् र मनमा नै भन्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस् र म पनि चम्किनेछु। उहाँको ज्योति तपाईँ र ममा चम्किँदैछ। उहाँ ज्योति हुनुहुन्छ, उहाँले तपाईँ र मलाई चम्काउन चाहनुभएको छ। यदि चम्किन चाहनुहुन्छ भने हात उचालेर हृदयले भन्नुहोस्, प्रभु म चम्किन चाहन्छु, तपाईँ जस्तै बन्न चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा म परिवर्तन हुन चाहन्छु। म आफ्नो कमजोरीबाट परिवर्तन हुँदै तपाईँ जस्तै म बन्न चाहन्छु। मनमा नै भन्नुहोस्। आज मनमा नै तपाईँले भन्नुभयो भने येशूले तपाईँलाई परिवर्तन गर्नुहुनेछ। तपाईँको मन बदलेर येशूको मन उहाँले हालिदिनुहुनेछ। ओ तपाईँको भित्र भएको अन्धकार हटाएर उहाँले ज्योति चम्काउनुहुनेछ तपाईँको जीवनमा। Lord Jesus, पवित्र आत्मा आउनुहोस्, उहाँको चरणमा लैजानुहोस्। पवित्र आत्मा येशूको चरणमा मलाई लैजानुहोस्। येशूको चरण
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्।
हृदय खोलेर
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्। मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्। मलाई लैजाऊ येशूको
आफ्नो आवाज खोलेर प्रभुका जनहरू,
चरणमा, पवित्र आत्मा आउनुहोस्। केवल तपाईँको लागि येशू, केवल तिम्रो लागि येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि। म हात उचाल्छु। पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्।
यस पवित्र आत्मा परमेश्वर, तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, आज बिहानी तपाईँको समीपमा, तपाईँको चरणमा आउने मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। जब हामी तपाईँको नजिक आउँछौँ, तपाईँले हाम्रो जीवनमा भएका कमजोरीहरू हटाइदिनुहुन्छ, हाम्रा दुर्बल हटाइदिनु भएको छ, हाम्रा रोगहरू हटेर गएका छन्, हाम्रा चिन्ताहरू हटाइदिनु भएको लागि धन्यवाद दिन्छौँ येशू। हाम्रो आराधनामा विराजमान हुनुभएको लागि धन्यवादको बलिदान तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशूको नाउँमा, आमेन। हालेलुया। गस्मल मण्डली, हालेलुया। आफ्नो हात उचालेर हालेलुया भन्नुहोस्। प्रभुलाई ताली बजाएर परमेश्वर पितालाई धन्यवाद दिनुहोस्।